डाँडा क्षेत्रमा हो कि अलि तलपट्टि हो कि के त?
अचम्म त्यहाँनिर आगो लागि भएको
दर्शकबिन, शौर्य एयरलाइन्सको जहाज जो काठमाडौँबाट पोखरातर्फ उडेको थियो, उडेको केही सेकेन्डभित्रै यसरी यो पेप्सीकोला क्षेत्रमा झरेको छ र दुर्घटनामा परेको छ। 81 ठुलो आवाज बज्रिएपछि मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका कर्मचारीहरूले थाहा पाएका थिए, एयरलाइन्सका कर्मचारीहरूले थाहा पाएका थिए विमान दुर्घटनामा पर्यो भनेर। हामी देख्न सक्छौँ दर्शकबिन, यो शौर्य एयरलाइन्सको जहाजको पछाडिपट्टिको भाग हो यो र यहाँबाट अहिलेसम्म 18 जनाको शव निकालिसकेको स्थिति छ। एकजना बच्चासहित 18 जनाको मृत्यु भएको जानकारी प्राप्त गरेका छौँ भने एकजना पाइलटको सकुशल उद्धार भएको छ, उनको जीवितै उद्धार भएको छ र काठमाडौँ मेडिकल कलेजमा उनको उपचार भइराखेको हामीले जानकारी प्राप्त गरेका छौँ। र दर्शकबिन, पाइलटको जीवितै उद्धार भएको स्थिति छ। हामी देख्न सक्छौँ अहिले यो क्षेत्रमा सिल गरिएको छ र विमानमा 19 जना मात्रै सवार रहेको भन्ने हामीले जानकारी पाएका छौँ भने अहिलेसम्मको स्थिति हेर्दाखेरि 19 जना मध्ये 18 जनाको मृत्यु भएको छ र विमानमा 3 जना जो पाइलट टोलीमा रहेका थिए, 3 जना मध्ये 2 जनाको मृत्यु भएको छ र पाइलट मनिष रत्न शाक्यको भने जीवितै उद्धार गरिएको छ। मनिष रत्न शाक्य जो शौर्य एयरलाइन्सका पाइलट थिए, उनले यो जहाज उडाएका थिए, उनको भने जीवितै उद्धार भएको छ र उनको अवस्था अहिले मध्यम अवस्थाको रहेको छ र उनी सामान्य बोलचाल गर्न सक्ने अवस्थामा छन् भन्ने हामीले जानकारी प्राप्त गरेका छौँ। यद्यपि उनको उपचारपछि धेरै कुरा खुल्ला, दुर्घटना कसरी के कारणले भएको थियो, उडेको केही सेकेन्डभित्रै विमान दुर्घटना हुन कसरी पुग्यो, यो पछाडिका कारणहरू खोतलिएलान्। तर मुख्य कुरा अहिलेको स्थिति हेर्दाखेरि विमान उडेको केही सेकेन्डमै एउटा ठुलो दुर्घटनामा परेको छ विमान, शौर्य एयरलाइन्सको जहाज। सायदै यो धावन मार्गको ठ्याक्कै तलपट्टिको यो क्षेत्रमा यसरी विमान दुर्घटनामा परेको यो घटना यस्तो देखिएको थिएन अहिलेसम्म, सम्भवतः यो पहिलो हुन सक्छ। तर पनि विमान दुर्घटना पटक पटक हरेक वर्ष दोहोरिरहने घटनाका रूपमा रहेका छन् र हामी यो ताजा दृश्य देखाउन चाहन्छौँ। केही समय अगाडि यहाँबाट शवहरू 18 जनाको शव निकालिएको छ। विमानमा 19 जना यात्रु रहेको, पाइलट सहितको 19 जनाको टोली रहेको र त्यसमध्ये 2 जना पाइलट टोलीका 2 जनाको मृत्यु भएको र सँगै अन्य यात्रुको पनि मृत्यु भएको, 16 यात्रु 2 पाइलट टोलीका सदस्यको मृत्यु भएको हामीले जानकारी प्राप्त गरेका छौँ भने एकजना पाइलटको सकुशल उद्धार भएको छ र उनको काठमाडौँ मेडिकल कलेजमा उपचार भइराखेको स्थिति छ। उनको उपचार पश्चात हामीले धेरै कुरा जानकारी प्राप्त गर्न सक्नेछौँ, उनको अवस्था के छ भन्ने कुराको यथार्थ विवरण प्राप्त गर्न सक्नेछौँ। अहिले भने हामी यो ताजा दृश्य यहाँलाई देखाउन चाहन्छौँ जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ठिक तलपट्टिको क्षेत्रको रहेको छ र यो विमानस्थल क्षेत्रपट्टिको यो ताजा दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
होइन, अचम्म त्यहाँनिर आगो लागि भएको होइन। कि यसो दमकलको नाममा अनावश्यक मात्र। के निकाल्नु पर्ने त्यो के ब्ल्याक बक्स के के होला नि, त्यहाँ मुन्टो गरेर त त्यहाँ छिराएर छ नि त्यसमा।
सर, एउटा कुरा, यो कहाँबाट आएको थियो यो जहाज?
यो खास अब हामीले सुने चाहिँ पोखराको लागि टेकअप हुँदैछ, त्यहाँ गस्नु खसेर ड्वाङ्ग आवाज आयो। आवाज आउनु बित्तिकै हामी कुद्दै आउँदाखेरि त्यहाँभित्र त्यहाँ खसिरहेको त्यहाँ छ नि हाम्रो त्यो कन्टेनर चाहिँ माथि कन्टेनर चाहिँ उछिटेर अब त्यो मेन अगाडि बढी चाहिँ त्यो भित्र छिरेको छ।
जस्तो यहाँहरूले अब यो करिब करिब यहाँबाट चाहिँ शवहरू निकाल्ने क्रम सकिएको हो कि अझै बाँकी छ कि?
बाँकी छ अझ लास्ट। अब हामी डोजर युज गर्दैछौँ, हामी डोजर युज गर्दैछौँ। अब देखा जति हाम्रो हातले भ्याउनु जति सबै सक्यौँ। अब लास्ट हामी डोजर युज गरेर हामी सबै इक्विपमेन्टहरू युज गरेर अब निकाल्दैछौँ।
अब जस्तो सर यो जहाज जुन दुर्घटना भयो, यो यसको विषयमा अहिले त तपाईँहरू उद्धारकै क्रममा हुनुहुन्छ, अहिलेसम्म पनि शव निकाल्ने वा सकेसम्म जीवितै भेटिन्छ कि भन्ने प्रयत्न चलिराखेकै छ।
उतारको क्रम चाहिँ त्यति अझ भने अझ आएको छ, चलिराखेको छ।
तर पनि जस्तो यो दुर्घटनाको विषयमा केही यहाँहरूले त्यो विषयमा केही सुन्नु भएको छ, त्यहाँ केही गडबडी भएको वा अरू केही प्राविधिक कुराहरू?
त्यसको बिचमा हामी केही थाहा छैन। जब हामी त्यो डाङ्गो आवाज आउने बित्तिकै हामी सबै कुदेर आउँदाखेरि यो यहाँ भइसकेको रहेछ।
हस्, धन्यवाद sir, thank you. Raju Pandit Chhetri Nepali सेनाका अधिकारी हुनुहुन्थ्यो, हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। शव निकाल्ने क्रम चलिराखेको छ। अहिले पनि हामी यो देख्न सक्छौँ, शव निकाल्नका लागि यहाँभित्र कुनै शव अझै बाँकी छ कि भनेर यहाँ शवहरू खोज्ने क्रम चलिराखेको छ। वास्तवमा यो हृदय विदारक दृश्य हामी यो देखाइराखेका छौँ दर्शकबिन। नेपाली सेनाको टोली, यसै गरी नेपाल प्रहरी सशस्त्र प्रहरीको टोलीले खोज तलास र उद्धारको प्रयत्न गरिराखेको छ। यद्यपि जीवितै कसैलाई पनि अहिलेसम्म भेटिएको छैन, यद्यपि यो चलिराखेको छ यहाँ खोज तलासको क्रम। दर्शकबिन हामी यहाँ देख्न सक्छौँ।
ल ल ल।
चाहिँ जुन प्यासेन्जर छन् उनीहरूलाई चाहिँ स्पोर्टमा आउँदाखेरि चाहिँ हाम्रो चाहिँ यहाँको अलि वस्तुस्थितिले गर्दाखेरि हामीले चाहिँ क्विक रेस्पोन्स गर्ने जुन अवस्था छ त्यसलाई यो पानीदेखि लिएर जारा सारा जम्मै चाहिँ हामीले हिँड्ने बाटोमा फायर भेहिकल फस्ने अवस्था देखेको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ जुन फायर फाइटिङ त टाइममै गऱ्यौँ, तर रेस्क्यु गर्ने सम्बन्धमा टोटल चाहिँ त जहाज एक्सिडेन्ट हुने बित्तिकै जब आगलागी भयो त्यसैले चाहिँ अलिकति हामीले चाहिँ जुन पेसेन्जर तिनीलाई बचाउन सकेन, त्यसैमा दुःख लागेको छ। अरू हाम्रो चाहिँ रेस्क्यु एन्ड फायर फाइटिङ सर्भिसको जुन स्ट्यान्डर्ड छ त्यो अनुसार हामीले चाहिँ स्पोटमा पुगेर चाहिँ फायर फाइटिङ गरियो, पाइलटलाई रेस्क्यु गरियो र अन्य जुन बडीहरू छन्, डेथ बडी छन्, तिनीहरूलाई चाहिँ अब तुरुन्तै चाहिँ हामीले त्यहाँबाट चाहिँ त्यो स्पोटबाट त्यो जहाजबाट निकालेर चाहिँ बाहिर ल्याएर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पुर्याइसकेका छौँ।
जस्तो सर अहिलेसम्मको ताजा स्थितिका विषयमा कुराकानी गर्नुपर्दा सर हामीले कतिजनाको शव निकाल्यौँ र तिनको केही शनाखत हुन सकेको छ कि छैन?
अहिलेसम्म चाहिँ हामीले क्विक हामीले लगभग 5 मिनटभित्र चाहिँ सबै जहाजको जुन डेथ बडी छन् उनीहरू सबैलाई निकालिसकेको छ हामीले, होइन सर, ठाउँमा राखेर उनीहरूलाई चाहिँ जुन हामीले चाहिँ अब ऱ्यापअप पनि गरिसकेका छ त्यो सम्बन्धमा चाहिँ जुन डेथ बडी छ तिनीहरूलाई ऊ 18 जना तिनीहरू।
कतिजनाको टोटल विमानमा सवार कति हुन् के हो?
अब अहिलेसम्मको रेकर्ड अनुसार चाहिँ 18 जना प्यासेन्जर, जुन एउटा क्रिउ छ 19 जना मानौँ न अहिलेसम्मको रेकर्ड अनुसार
18जना पेसेन्जरको निधन भयो र एकजनाको चाहिँ यहाँहरूले जीवितै उद्धार गर्न सक्नुभयो।
18 प्लस सकुशल उद्धार सक्नुभयो, सकियो। यो घटना एकदम क्रिटिकल घटना, तैपनि हाम्रो साथीहरूले चाहिँ हाम्रो जीवनको प्रवाह नगरिकन जुन काम गर्यो त्यसको लागि सम्बन्धित साथीहरूलाई म धन्यवाद दिन पनि चाहन्छु।
जस्तो यो चाहिँ विमान उडेको केही सेकेन्डमा नै जसरी दुर्घटना भयो, यो पछाडिको कसरी यस्तो सम्भव भयो वा कसरी यस्तो घटना हुन पुग्यो, केही खुलेको छ?
यो कुरा त हाम्रो चाहिँ अब डकुमेन्टमा भएको व्यवस्था अनुसार इन्भेस्टिगेसन अथोरिटीले गर्ला। अब यसमा चाहिँ हामीले चाहिँ अब भन्न मिल्दा पनि मिल्दैन, हामीले यसमा जानकारी पनि हुँदैन। हाम्रो जस्तो स्पोर्टमा चाहिँ यस्ता घटना रेस्क्यु एन्ड फायर फाइटिङ मुख्य गरी आगलागी हुने बित्तिकै त्यसलाई चाहिँ कन्ट्रोल गर्ने र अनि त्यसलाई हामीले रेस्क्यु गर्ने काम हो सबभन्दा पहिले हाम्रो काम। र हामीले त्यो काम गरिसकेपछि अब त्यसपछि इन्भेस्टिगेसन अथोरिटीले आफ्नो हिसाबले चाहिँ काम गरिरहेको छ, यो कुरा हामीसँग सम्बन्धित हुँदैन। हजुर,
जे होस्, अहिलेसम्म यहाँहरूले अब प्राप्त गरेको जानकारी अनुसार 18जनाको शव यहाँहरूले निकाल्नुभयो र एकजना पाइलटको जीवितै उद्धार भयो। ती यात्रुहरूको नाम केही खुलेको छ कि छैन, केही विवरण यहाँहरूसँग छ कि छैन?
अहिलेसम्म नाम पत्ता खुलेको छैन, त्यो अब चाहिँ सम्बन्धित एयरलाइन्सको चाहिँ मेनिफेस्टोमा हेर्दाखेरि थाहा होला, उहाँहरूले सबै जानकारी दिनुहुन्छ उहाँहरूले।
पाइलटको नाम चाहिँ के हो?
त्यो जानकारी छैन सर अहिलेसम्म हामीसँग। त्यो के हाम्रो चाहिँ अब यो केएमसीमा पठाएका छौँ हामीले, हाम्रो चाहिँ एम्बुलेन्स प्लस हाम्रो चाहिँ मेडिकल सर्भिस पर्सनले हाम्रो चाहिँ फायर फाइटिङ सर्भिस काम गर्ने जुन मेडिकलसम्म काम गर्ने साथीहरूले उनीहरूलाई चाहिँ त्यहाँ पठाएको छ। अनि चाहिँ त्यहाँ अहिले चाहिँ रेस्क्यु हुँदैछ। जहाँ अहिलेसम्मको स्थिति हेर्दा उसको अवस्था नर्मल छ भन्ने सुनिएको छ।
हस्, यहाँलाई जानकारीका लागि धन्यवाद।
धन्यवाद हजुर।
21 जना सवार भनेर अफिसको समाचार छ। यहाँले 12:45 सम्म नोटम निस्किएको छ, लगभग 15-20 मिनट लाग्छ होला फायरहरू सबै गएर पानी परेर रेडी भइसक्यो।
त्यो अहिलेसम्मको मेरो जानकारी अनुसार चाहिँ हाम्रो चाहिँ एओडी सरको जानकारी अनुसार चाहिँ 19 जना भन्ने छ सबै कुरो, त्योभन्दा बढी मलाई जानकारी छैन सर अहिले।
अब लिनु
थप
भएको कति समयपछि उद्धार कार्य सुरु भयो सर?
त्यो 1 मिनटभित्रै भित्रै आयो,
एक मिनटभित्र। हजुर त्यहाँ बाहिर गएर गरिदिउँ त हजुर।
त्यही भएर त हामीले चाहिँ जस्तै एकजना पाइलटलाई बचाउन सक्यौँ नि त, किन भन्दाखेरि त्यो टाइममा इनकेस टाइममा त्यो नभइदिएको भए त एकजना प्यासेन्जर पाइलट बच्न सक्दैन थियो नि त।
भित्र भयो भने डाइरेक्ट क्रस गरौँला, न त पेरिमिटरबाट
जस्तै हाम्रो चाहिँ within 2 minute not More than 3 minute, 2 देखि 3 मिनटभित्र जुन स्पोर्टमा चाहिँ घटना भयो भने त्यहाँ पुगिसक्नुपर्छ। हामी चाहिँ त्योभन्दा पनि अगाडि 1 मिनटभन्दा अगाडि नै पुगिसक्यौँ हामी। त्यही भएर चाहिँ हामीले चाहिँ एकजना पाइलटको ज्यान बचाउन सक्यौँ कि।
भनेको त्यो केही सङ्केत देखिएको थियो दुर्घटना हुने जस्तो लक्षण देखिएको थियो, प्लेनको अलि डिसब्यालेन्स भएको थियो भन्ने कुराहरू पनि
केही छैन, केही पनि छैन। म जब चाहिँ म त्यस्तो केही पनि देखिँदैन। जस्तै फायर स्टेसन उतातिर चाहिँ के अरे चाहिँ 029 पट्टि छ, जस्तै यो खाल्डोमा पऱ्यो, ठ्याक्क आवाज आएको सुन्ने बित्तिकै वाच टावरले तुरुन्तै चाहिँ त्यो चाहिँ के अरे चाहिँ साइरन बजायो। त्यसपछि हामी तुरुन्तै मुभ भइसकेपछि चाहिँ लोकेसन चाहिँ फायर वाच टावरले यहाँ भनेपछि त्यसरी हामी चाहिँ मुभ हुँदाखेरि चाहिँ
एक्कासी यहाँले बजारिएको आवाज मात्रै सुन्नुभयो?
त्यति मात्रै हो। त्यसपछि धुवाँ आइसक्यो, बजारिने बित्तिकै आगो लागि सुरु भइसक्यो।
कति मिनटमा आगो नियन्त्रणमा आयो?
हामीले चाहिँ आएको त अब सुरुको स्ट्यान्ड चाहिँ हामीले चाहिँ भन्यौँ नि, जस्तै 1 मिनटभन्दा अगाडि नै आएर हामीले चाहिँ फायर फाइटिङ सुरु गरिसकेपछि त्यसको चाहिँ अब अरू चाहिँ डेथ बडी ऱ्याकेजदेखि लिएर सारा सबै डिपार्टमेन्ट टाइम लाग्छ होइन सर। हाम्रो जुन रेस्पोन्स टाइम छ, जुन हामीले चाहिँ घटनालाई नियन्त्रण गर्नुपर्ने जुन टाइम छ नि, त्यो टाइमभन्दा अगाडि पुगिसकेको छौँ हामी। त्यसमा
भने एकजना पाइलटको मात्रै जीवित उद्धार भएछ।
अहिलेसम्मको त्यही देखिन्छ सर,
यो घटनास्थलमा आइसक्दा चाहिँ अन्य यात्रुहरूलाई बचाउन सक्ने अवस्था थिएन अथवा पूर्ण रूपमा जलिसकेको थियो, के थियो?
थिएन सर, जलिसकेको थियो। जब हामीले यो घटना घट्यो, यो घटना थाहा थिएन कि जस्तो जब बङ्ग आवाज आयो तुरुन्तै चाहिँ आगो लागि सुरु भइसक्यो। अनि चाहिँ हाम्रो फायर वाच टावरबाट खबर इन्फर्मेसन भइसकेपछि तुरुन्तै मुभ भइसकेपछि त्यो अवस्था छ। अनि त्यही भएर चाहिँ हामीले चाहिँ टाइममा चाहिँ यो काम गरियो, तर उहाँहरूलाई बचाउन सकेन।
यहाँहरूले प्राप्त गरेको जानकारी अनुसार अहिलेसम्म 19 जना त्यहाँ सवार रहेको, 18 जनाको निधन भयो, एकजना पाइलटको जीवितै उद्धार।
हो अहिले डेथ हजुर,
पाइलट टोलीमा एकजना मात्रै हुनुहुन्थ्यो कि अरू पनि?
अरू पनि थियो होला होइन सर, तर डेथ बडी छन्। त्यो चाहिँ एयरलाइन्सलाई जस्तो प्यासेन्जर मेनिफेस्टो हुन्छ, त्यस आधारमा चाहिँ त्यसले चाहिँ गर्ला, काम गर्ला।
यति यात्रुहरूका विभिन्न सामानहरू हामी यत्रतत्र छरिएको देख्न सक्छौँ र हामी यतिखेर विमानबाट निकालिरहेका केही ककपिटहरू पनि यहाँबाट निकालिरहेको, यद्यपि यो यहाँबाट जेनेरेटर लगायतका सामानहरू निकालेर यहाँ उद्धारको काम चलिरहेको छ।
बाहिर उता जानु।
दुःखद घटना, यो धावन मार्गबाट चिप्लिएर विमान दुर्घटना भएको छ।
केपी शर्मा ओलीले यो बारेमा केही पनि बोल्न सक्नुभएको छैन। उहाँ यहाँबाट निस्किसक्नु भएको छ। यहाँको हामी तपाईँले देख्ने एउटा प्रयास गरिरहेको छौँ। एउटा 19 जनाको एउटा ज्यान गएको छ यो घटना बारम्बार नेपालमा मात्रै किन हुन्छ, किन यो घटनाको न्यूनीकरण गर्न सकिँदैन? एकचोटि होइन, दुईचोटि होइन, वर्षेनी रूपमा यो घटना यसरी घट्ने गर्दछ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट घटनाका विषयमा उहाँ जानकारी लिएर फर्किनु भएको छ प्रधानमन्त्री केपी शर्मा ओली।
फर्किसक्नु भएको छ। यतिखेर धेरै प्रश्नहरू उठिरहेको छ, यो घटना कसरी घट्यो भन्ने विषयमा धेरै जनमानसमा।
विमान चाहिँ पटक पटक दुर्घटना हुन्छ, त्यही पनि विमानस्थलको नजिकै दुर्घटना हुन्छ।
पर्यटन मन्त्रीज्यू, यहाँनिर
दुर्घटना हुँदाखेरि प्रायः के हुन्छ भने पछाडि उद्धार गर्ने बेलामा हामीसँग त्यो उद्धारको मेन पावर नै त्यस्तो खालको चाहिँ बनेन। नेपालमा पहिलोपटक दुर्घटना भएको पनि होइन, यो विमानस्थलको नजिकै पटक पटक दुर्घटना हुँदाखेरि पनि विमानस्थलभित्र नै दुर्घटना हुँदा पनि मान्छे नै गुमाउनु पर्ने अवस्था, यो त नर्मल अवस्था त होइन नि।
उद्धारका लागि यहाँ भएको साधन स्रोत जनशक्ति एकदमै चाँडो परिचालित भएको देखिन्छ, किनभने जीवितै उद्धार गर्न सकिएको अवस्था पनि छ। पाइलटको जीवितै उद्धार भएको छ। तुरुन्तै रेस्क्युका लागि सबै खालको हाम्रो जनशक्ति र सबै खालका चाहिँ हाम्रा साधन स्रोतहरूको प्रयोग भएको छ। हुँदाहुँदै पनि यो नहुन पर्ने दुःखद परिणाम भयो धेरै।
जस्तो पर्यटन मन्त्रीज्यू, सबभन्दा पहिलो चाहिँ यहाँ धेरैले जिज्ञासा राखिरहेको कुरो चाहिँ नि धावन मार्गबाट यसरी चिप्लिएर विमान दुर्घटना भएर यति ठुलो सङ्ख्यामा हताहती भएको सायदै नेपालको उड्डयन क्षेत्रमा यो पहिलो होला। यस्तो कसरी हुन पुग्यो भन्ने धेरैको जिज्ञासा।
अब
त्यो माथि टेस्टिङ फ्लाइटमा त्यति धेरै मान्छे किन चढाउनु परेको थियो?
यो तथ्यहरूले सबै कुरा पुष्टि गर्ला, यसको चाहिँ टेक्निकल पक्षले सबै कुरा पुष्टि गर्ला। अब हामी त अहिले तपाईँले जस्तै हामीले हेरिरहेकै अवस्था हो, हेर्दैछौँ र तथ्य, घटनाक्रम र यसको टेक्निकल कमी कमजोरी कहीँ छ भने त्यो हामीले अध्ययनपछि मात्रै पुष्टि हुन्छ र अनि मात्रै भन्न सकिन्छ। यस्तो टेक्निकल विषयमा धेरै हामी अगाडि सरेर बोल्दाखेरि, आफ्नो प्रतिक्रिया दिँदाखेरि त्यो राम्रो पनि देखिन्न। हामी यसको प्राविधिक अध्ययनपछि मात्रै सबै कुरा भन्न सक्छौँ।
ओभर कन्फिडेन्टले काम गरेको हो कि?
मन्त्रीज्यू यहाँनिर के भन्नुभएको छ भने पछाडि सुरक्षाकर्मीहरू उद्धार गर्ने सुरक्षाकर्मीहरूले उहाँहरूको चिफ साहबहरूलाई ब्रिफिङ गर्ने बेलामा चाहिँ हाम्रो दमकल छ नि, दमकलले चाहिँ त्यो आगोको राप पक्रेको ठाउँसम्म पानी फाल्न समेत सकेन भनेर चाहिँ उहाँले ब्रिफिङ गर्नुभएको छ कि यो के कस्तो खालको सुरक्षा, कस्तो खालको तपाईँहरूले चाहिँ राख्नुभयो?
त्यो कसरी भन्न सकिन्छ? त्यो सबै कुरा प्राविधिक अध्ययन, सबै प्राविधिक अध्ययनभित्र पर्छ। अहिले मैले सबै भन्न सकिने विषय नै छैन, किनकि यो प्राविधिक र
ठिक छ,
तपाईँ पर्यटन मन्त्रीको हैसियतले खास गरी नेपालको उड्डयन क्षेत्र खास गरी कालो सूचीमा जुन पटक पटक रहेको छ, यो कालो सूचीबाट हटाउन तपाईँले गर्ने प्रयत्न आजको दिनलाई हेर्दाखेरि
व्यवस्थापन मैले पनि टेक्निकल होइन, मैले होइन हो यो अहिले म तपाईँहरूलाई पनि मेरो आग्रह के, म पनि तपाईँहरूलाई के आग्रह गर्छु भने अहिले धेरै हामीले छलफल गर्ने टाइम होइन यो। हामीले चाहिँ उद्धारकै अझै क्रममा छौँ, यसपछि अगाडि कुन स्टेपमा जाने भन्ने छलफल गर्दैछौँ। लामो लामो अन्तर्वार्ता लिने दिने समय पनि होइन।
विस्तारमा छलफल गरौँला र टेक्निकल जानकारी सबै प्राप्त भएपछि अनि कुरा गरौँला। धन्यवाद है त।
धन्यवाद। ल ल ल।
तिनजना चाहिँ पछि लास्टमा।